कतार चाहिँ एउटा धार्मिक हिसाबले कतार एउटा मुस्लिम कन्ट्री भएको कारणले यदि एनआरएन एनसीसी कतारको अध्यक्षमा म मोहम्मद मुक्तदा मुसलमान एनसीसीको प्रेसिडेन्ट भएको उसमा यो राज्यबाट, यो देशबाट धेरै कुराहरू हामीले नेपालमा भित्र्याउन सकिन्छ एनआरएनको प्लेटफर्मबाट। जस्तै हामीले कतारबाट कृषि क्षेत्रमा लगानीहरू, यहाँबाट टुरिज्म नेपालमा भित्र्याउनलाई जुन टुरिस्ट युरोप अमेरिकाबाट आएका 10 जना व्यक्तिहरू जति नेपालमा खर्च गर्छन् त्यसको बराबर एकजना अरबी, एकजना कतारी अथवा अरब कन्ट्रीका टुरिस्टले खर्च गर्ने क्षमता छ, त्यति बाहिर खर्च गरिराखेका छन्। एकजना कुनै पनि देशमा टुरिस्टको लागि जाँदा उनीहरूले आफ्नो घरमा काम गर्ने ड्राइभर, खद्दामा सब बोकेर लिएर जान्छन्। यसको मतलब कतारबाट एकजना कतारी टुरिस्ट भित्र्याउनुको मतलब 10 जना भित्र्याउने हो। और 10 जना यहाँबाट टुरिस्ट भित्र्याउनुको मतलब विदेशबाट आएका 100 जनाको बराबर हुन्छन्। त्यही कारणले मैले यो एनआरएन कतारमा योभन्दा पहिला पनि फाइट गरेको थिएँ, तर झिनो मतले पराजित गरे। साथीहरूको विश्वास सायद भएन। योपालि म यो आफ्नो देशको समृद्धिमा एउटा कतारबाट, कतारको एनआरएनबाट पनि पोजिटिभ सन्देश जाओस् भनेर म आउन चाहन्छु। मैले एनआरएन कतारको अध्यक्ष बनेको खण्डमा कतारमा कार्यरत श्रमिक नेपालीहरूको समस्या पहिचान गरी त्यसको समाधानमा जोड दिनेछ। नेपाली कला, संस्कृति, साहित्य तथा रीतिरिवाजलाई विश्व समुदायमा चिनाउनको निमित्त कतारमा एउटा कल्चर सेन्टर मेरो सबैभन्दा मेन चाहिँ यो एनसीसी 2019 र 21को लागि, 19-21को लागि सबैभन्दा मेन पोइन्ट मेरो के हो भने कतारमा हामीले लगभग 150 भन्दा बढी सङ्घ संस्था एमबिसीमा हामी सक्रिय रूपमा त्यो उपस्थित छौँ। त्यति सङ्घ संस्थाहरूले हरेक कार्यक्रमहरू, हरेक यदि क्यालकुलेसन गर्ने हो भने हरेक एक महिनामा 4 शुक्रबार हुन्छ, हरेक शुक्रबार 3वटा कार्यक्रम गर्यो भने सङ्घ संस्थाको अधिवेशन अथवा वार्षिक उत्सव अथवा धार्मिक कल्चर प्रोग्रामहरू सिद्ध्याउनु पनि सक्दैन, 3वटा 4वटा गरे पनि। त्यो हिसाबमा नेपालीहरूले कमाएको धेरै पैसाहरू यो बाहिर देशका रेस्टुरेन्टहरूले त्यसको बेनिफिट उठाइराखेका छन्। त्यसका निमित्त मैले यदि प्रेसिडेन्ट भएको खण्डमा सबैभन्दा पहिला यो नेपाली कल्चर सेन्टर दोहामा खोलेर सबै सङ्घ संस्थालाई एउटै छानामुनिमा लाएर त्यसमा प्रोग्राम गर्ने अथवा त्यसमा सबै कुराहरू गर्न सकिने गरी मैले यहाँको कतारको निकाय तथा नेपालको निकायसँग विशेष छलफल गरी यो गरिने कोसिस गर्नेछु। म अन्तर्राष्ट्रिय नेपाली मुस्लिम समाजको अध्यक्ष हुँदा हाम्रो यस समाजका अन्तर्राष्ट्रिय संयोजक प्रोफेसर रमजान अली मियाँको पहलमा हामीले कतारमा मोर देन 1000 भन्दा बढी लेडिस काम गर्ने क्लिनर र जेन्ट्सहरूलाई हामीले यहाँबाट उद्धार, केहीलाई उद्धार गरेर नेपाल पठाइसकेछौँ, कसैले यहाँ कतारमै चेन्ज गराइसकेछौँ। अब कोही जुन एकदम लास्ट उनीहरूको त्यो चेन्ज गर्दाखेरि प्रब्लम हुने जुन गरामा जुन गभर्मेन्टले एक दिनमा 10 रियाल पेनाल्टी लगाउँछ, त्यो गरामा यति धेरै भएको थियो कि त्यसलाई कसैले कुनै कम्पनीले तिर्न नसकेको कारणले हाम्रो संस्थाको अन्तर्राष्ट्रिय संयोजक जनाब रमजान अली मियाज्यूले त्यो रेड क्रससँग समन्वय गरी उनीहरूको यो गरामाहरू पनि माफ गराएर अन्त्य कम्पनीमा व्यवस्थापन गर्नुभयो। हामीले यो काम गरिसकेको छौँ। त्यही भएर यो एनआरएनको प्लेटफर्म यदि हामी पायो भने झन् हामीले त्यो श्रमिक समस्याहरूलाई सुल्झाउने काम गर्छौँ। यो एम्बेसीसँग समन्वय गरेर, हाम्रो अभिभावक दूतावाससँग समन्वय गरेर, यहाँको कतारमा रहेको मानव अधिकारसँग समन्वय गरेर म त्यो स्थानमा पुग्यो भने यो जुन अहिले चलिराखेको छ यसको डबल हुन्छ जस्तो मलाई लागेको छ। एनआरएनको प्रेसिडेन्ट भएको खण्डमा यो सबै कुराहरू एनआरएनमा पनि हामीले गर्छौँ। एनआरएनलाई यहाँ रजिस्टर गराउने सबैभन्दा पहिला पहल गरिनेछ। हामी त मैले योभन्दा पहिला पनि तपाईँलाई भने कल्चरको बारेमा, कल्चर सेन्टरको बारेमा, एनआरएन कतारमा रजिस्टर भएन भने कल्चर सेन्टर खुल्दैन। यसको मतलब हामीले यहाँको नेपालको हाम्रो अभिभावक दूतावास र यहाँको मन्त्रालय सम्बन्धित मन्त्रालयमा हामीले समन्वय गरेर यहाँ गैर आवासीय नेपाली सङ्घ कतारलाई हामीले दर्ता गराएर अनि त्यसपछि हामीले कल्चर सेन्टर खोल्ने प्रक्रियामा जान्छौँ। मैले अध्यक्ष भएको खण्डमा श्रमिकहरूलाई भाषागत ज्ञान भन्नाले यहाँ अरबी बोलिन्छ, नेपाली हाम्रो भाषा राष्ट्रिय भाषा नेपाली हो। यहाँ भाषागत ज्ञान, ट्राफिक नियमहरू, सेफ्टी तालिमहरू जुन दैनिकी हामीलाई जरुरी पर्छ, यो सबै अब यहाँ रहेका 4 लाख नेपालीलाई त एकदमै गाह्रो छ है, 4 लाखभन्दा बढी नेपाली छन्। तर जुन साथीहरू सङ्घ संस्थामा लागेका साथीहरू उनीहरूलाई हामीले यो अवेरनेस प्रोग्रामबाट हामीले जनचेतना फैलाउँछौँ। त्यसबाट त एउटा जिल्ला संस्थालाई हामीले जुन जनचेतना दिन्छौँ त्यो पुरै जिल्ला संस्थामा फैलायो भने सबै ठाउँमा यो कुराहरू पुग्छन्, मैले विश्वास लिएको छु। त्यही भएर सबै सङ्घ संस्थासँग समन्वय गरी हरेक किसिमको जनचेतनामूलक कार्यक्रमहरू हामी गर्नेछौँ। यो कार्यक्रम मार्फत पारिषद सदस्यहरूसँग मैले के आग्रह गर्न चाहन्छु, मलाई यो पालि तपाईँहरूले भारी मत दिएर एनआरएनको प्रेसिडेन्ट बनाउनुहोस्। मैले जनाएको हरेक प्रतिबद्धता जति हुन्छ मैले 2 वर्षको कार्यकालमा पुरा गर्नेछु तथा दोहामा स्थापित सम्पूर्ण सङ्घ संस्थाहरूसँग मैले आग्रह गर्न चाहन्छु कि यो पालि मलाई मेरो एगेन्स्टमा कुनै पनि क्यान्डिडेट नलाएर मलाई निर्विरोध छोड्न एकदमै हार्दिक अनुरोध गर्दछु। दुई हात जोडेर सबैलाई हार्दिक अनुरोध गर्दछु। म यो पालि एकदमै विश्वास छु, एकदम विश्वास लिएको छु। दोहामा अहिलेसम्म बनेका पारिषद सदस्यहरूले मलाई आफ्नो अत्यधिक मत दिएर मलाई यो पालि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारको अध्यक्ष बनाउँछन्, आशा र विश्वास छ।